मैले जापान भ्रमणको पहिलो पार्टमा नेपालदेखि जापान नारिता एयरपोर्टसम्मको दृश्य देखाएँ। अब भने म नारिता एयरपोर्टदेखि म जाने पहिलो चरणको यात्रा मात्सुयामासम्मको यात्रा देखाउँदैछु है त, हिमी भन्छ जसलाई। र म यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो एयरपोर्टबाट नारिता एयरपोर्ट झरिसकेपछि यहाँ कस्टम क्लियरेन्स सँगसँगै म अगाडि बढिसकेको छु। अब त्यहाँ फुटेज लिन मिलेन, त्यही भएर मैले बाहिर यहाँबाट टर्मिनल 1बाट म टर्मिनल 3मा जानुपर्ने थियो हेर्नुहोस् है त। त्यसको लागि मैले सटल बसमा चाहिँ बसेँ। यो फ्री अफ कस्टमा हुन्छ, यो चाहिँ तपाईँले सजिलै त्यहाँ लागिरहन्छ, पत्ता लगाउन सक्नुहुन्छ होइन। यसरी अब यात्रा गरिराख्दाखेरि चाहिँ फोटो भिडियो भनेर चाहिँ लिन छोड्ने कुरा पनि भएन। अनि जब टर्मिनल 3मा ओर्लिन्छौँ त्यहाँ चाहिँ वे यसरी कलरले वे छुट्याएको छ है त, तपाईँले देख्न सक्नुहुन्छ कहाँ जाने सबै एकदमै इजी हुँदो रहेछ। यो कलरमा यो कलर छु हुँदै त गइस् भने चाहिँ यो ठाउँमा पुग्छस् भनिन्छ। म यतिखेर भने यो नारिता एयरपोर्टको टर्मिनल 3बाट अब भने म मात्सुयामाको एयरपोर्टतर्फ जानको लागि मेरो पहिले अलरेडी मेरो साडु दाई दीपक पाण्डेले चाहिँ टिकट लिनुभएको हिसाबले चाहिँ मैले लगभग लगभग त्यहाँ चाहिँ बस्नु पर्यो, लगभग 4-5 घन्टै बस्नु पर्यो होला। मैले त्यो बिचमा धेरै खानेकुराहरू पनि त्यस्तै किनेर त्यहाँ खान सकेँ, किनकि मैले पहिले जापानिज चाहिँ येन लगेको थिएँ है त। तपाईँले पनि त्यो लान सक्नुहुन्छ, त्यहाँ चाहिँ जापानिज येन नै चल्छ भन्दा हुन्छ होइन। तपाईँले एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ डलर भयो भने। त्यसपछिको मेरो यो जेट स्टारको फ्लाइट हो। जेट स्टारबाट म चाहिँ मात्सुयामा एयरपोर्ट लगभग 2.5 घन्टा चाहिँ मैले फ्लाइ गर्नुपर्ने थियो। त्यसपछि प्लेन केही डिले भएको थियो, एकदमै उनीहरूले यति रिक्वेस्ट गरेर चाहिँ जानकारी दिँदो रहेछ, प्लिज सरी भनेर यस्तो हिसाबले। र जेट स्टार चाहिँ केही बेरपछि हाम्रो फ्लाइट पनि चाहिँ आउँदै थियो। त्यो बिचमा मैले यहाँ टर्मिनल 3बाट यो ग्लासबाट धेरै फ्लाइटहरू चाहिँ हेरेँ। त्यसपछि हामीलाई चाहिँ अब प्लेनभित्र राखिसकिएको छ है त। प्लेनभित्र हामी बस्यौँ। बसिसकेपछि प्लेनले यो ट्याक्सीवे हुँदै अब रनवेतर्फ जाँदैछ र रनवेबाट फ्लाइ गरिसकेपछि चाहिँ हामी त्यो मात्सुयामा एयरपोर्ट पुग्नुपर्ने थियो। सबभन्दा इम्पोर्टेन्ट मलाई चाहिँ यो आकाशबाट नारिता अथवा भनौँ टोकियो कस्तो देखिन्छ, म चाहिँ एक्साइटेड थिएँ नि त, किनकि पहिलोपटक म त्यहाँ पुगेको थिएँ। त्यो भएर पनि अब हाम्रो टेकअफको लागि यो फ्लाइटले रनवेबाट स्पिड पक्रिसकेको छ, उचाइ र चाहिँ अब स्पिड लिनेछ। र यो बिचमा म तपाईँलाई यहाँ देखाउनेछु टोकियो जापानलाई। यो चाहिँ जेट स्टारको चाहिँ यो न्यारो बडी प्लेन थियो र यहाँबाट लगभग लगभग 2.5 घन्टाको यात्रा मैले आकाशमा बिताउनु पर्ने थियो। लगभग नेपालदेखि जापान नारितासम्म आउँदा, थाइल्यान्ड हुँदै आउँदाखेरि मैले लगभग लगभग तपाईँको चाहिँ 12-13 घन्टा चाहिँ बिताइसकेको थिएँ आकाशमा है। प्लस अब 2.5 घन्टा हुनेवाला थियो। आकाशबाट मैले जापान टोकियो लगायत बिचमा पनि धेरै ठाउँहरूको चाहिँ अवलोकन चाहिँ गरिराखेको थिएँ। बादल माथि कतिखेर बादल तल मेरो भइराखेको स्थिति थियो। एकदमै रोमाञ्चित र मलाई चाहिँ यो जापानको आकाशमा यतिखेर म आइसकेको कारणले पनि अब सबै ठाउँ त जापानका घुम्न सक्ने स्थिति त नहुन सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ माथिबाट भए पनि जापान चाहिँ घुमिरहेको अनुभूति गरिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ यहाँको के पनि लाग्यो भने तपाईँले पनि यो फुटेजमा देख्न सक्नुहुन्छ, जापान चाहिँ समुद्रै समुद्रले घेरिएको ठाउँ पनि रहेछ है। किनकि विभिन्न टापुहरू छ नि त जापानमा। अनि त्यो बोर्डरहरू जुन तपाईँले बोर्डरहरू जुन समुद्रको किनारहरू भनौँ न होइन, यो चाहिँ कुन एयरपोर्ट रहेछ मलाई त्यति थाहा चाहिँ हुन सकेन, मैले चाहिँ आकाशबाट लिएँ। त्यो तपाईँले देख्नुभयो भने त्यो समुद्रको किनारहरूमा चाहिँ विभिन्न ठाउँमा वालहरू लगाएर चाहिँ त्यो सुरक्षित गरिएको रहेछ है। कोही समुद्र तल जस्तो लाग्छ सहर, कोही समुद्रबाट केही माथि जस्तो लाग्छ। एक मनले सोच्यो ओहो यो समुद्रको तल भएको चाहिँ सहरहरू चाहिँ कसरी सुरक्षित हुन्छन् होला होइन। त्यत्रो विकास माथिबाट पनि छर्लङ्ग देखिने किसिमको थियो। मनमा चाहिँ मेरो सबैभन्दा बढी उब्जिरहेको प्रश्न चाहिँ त्यही थियो, समुद्र नजिक छ, समुद्रभन्दा तल पनि सहर छ है। अनि त्यो छालहरूले कहिलेकाहीँ त्यस्तो सुनामीहरू आउँदाखेरि हामीले विभिन्न दृश्यहरू पनि देखाएको थियौँ होइन। त्यो अनेकौँ प्रश्नहरू, अनेकौँ चाहिँ मनमा कुराहरू खेल्दै खेल्दै मेरो यात्रा अगाडि बढिरहेको थियो। अनि यो टिकट लिँदाखेरि चाहिँ हामीले पहिले नै केही खानेकुराहरू खान चाह्यौँ भने अब त्यो झ्यालको अथवा कहाँ बस्ने अप्सन सहित चाहिँ टिकट लिन मिल्छ। सँगसँगै खानेकुराहरू पनि पहिले टिकटमा इन्क्लुड भएको हिसाबले चाहिँ उसले मेरो नाम लिएर बोलाएर मलाई खानेकुराहरू चुज गर्न दियो। मैले चाहिँ केही जुस र केही हल्का खानेकुरा चाहिँ लिएर त्यो खाइरहेको भिडियो र फोटो पनि बनाउनु चाहिँ भ्याइहालेँ है त, किनकि मलाई त्यो आफ्नो लागि पनि सुरक्षित गर्नुपर्ने थियो। अहिले मलाई यो भ्लगलाई पनि काम नै लागिहाल्यो। त्यसपछि म कतिखेर मात्सुयामा पुगौँला र चाहिँ त्यहाँ गएर मेरो आफन्तहरूलाई भेटौँला अनि रमाइलो गरौँला र घुमाउला भन्ने मनमा अनेकौँ अनेकौँ कुराहरू लिएर खुसी भावले चाहिँ यसरी यो प्लेनको यात्रामा म अगाडि बढिरहेको थिएँ। कहिले आकाशबाट देखिने समुद्रहरू त कहिले सहरहरू हेर्दै हेर्दै म आकाशबाट यो आनन्द लिँदै लिँदै मात्सुयामासम्मको यात्रामा अगाडि बढ्दै थिएँ। ल हेर्नुहोस् त, यो कुन सहर हो मलाई त थाहा हुन सकेन, तर पनि मैले भिडियो लिन भने भ्याएको थिएँ। कस्तो व्यवस्थित तरिकाले विकसित देशमा चाहिँ कसरी व्यवस्थित तरिकाले बनाइन्छ र चारैतिरबाट चाहिँ समुद्रले घेरेको छ र चाहिँ बिचमा यो सहर बसेको छ। अनि ठाउँ ठाउँमा हेर्नुहोस् त विभिन्न प्लान्टहरू छन् है। यो चाहिँ कुनै स्टोरेज प्लान्टहरू हुनसक्छ। अनि यहाँ चाहिँ धेरै माछा पालन पनि हुने हिसाबले चाहिँ एकदमै फरक ढङ्गबाट चाहिँ यसलाई चाहिँ यो समुद्रलाई चाहिँ व्यवस्थित गरिएको छ। र मैले अगाडि पनि भनेको थिएँ, समुद्रको यो जुन यो बोर्डर हुन्छ, बोर्डर लाइनमा चाहिँ कसरी हेर्नुहोस् त त्यहाँ चाहिँ त्यो पर्खालहरू लाएर चाहिँ राखिएको छ र माथिबाट विभिन्न टापुहरू जस्तो चाहिँ द्वीपहरू जस्तो देखिन्थ्यो, द्वीपहरू जस्तो देखिन्थ्यो। र त्यो ठाउँको मजा लिँदै आनन्द लिँदै म चाहिँ एकदमै रोमाञ्चित भएर चाहिँ अगाडि बढिरहेको थिएँ, किनकि अब मेरो करिब करिब 2.5 घन्टाको फ्लाइटमा अब म ल्यान्ड हुने क्रममा चाहिँ थिएँ भनेर बुझ्दा पनि हुन्छ। त्यसैले अब नजिक नजिक आउँदैछ भनेर कतिखेर यो जापानिज भाषाबाट चाहिँ उनले प्लेनमा बोल्थे भने इङ्ग्लिसमा पनि त्यहाँ चाहिँ बोलिनु भएको हिसाबले चाहिँ मैले त्यो कुरा चाहिँ थाहा पाउन सफल भएको थिएँ। र यो कतिपय प्लेनहरूमा जुन इन्टरनेसनल स्ट्यान्डर्डका प्लेनहरू हुन्छ त्यसमा चाहिँ जापानिज भाषासँगै इङ्ग्लिस भाषाहरू पनि बोलिन्छन् है त। अब भने म नजिक नजिक एयरपोर्टको नजिक नजिक आइपुगेको छु, यो मात्सुयामा एयरपोर्टको जुन चाहिँ एहिमी भन्ने चाहिँ यो एउटा ठुलो प्रान्त जस्तो रहेछ, यो ठाउँ अन्तर्गत पर्छ। र मेरो साडु दाई चाहिँ उहाँ चाहिँ यो एहिमीमा चाहिँ रहनु भएको हिसाबले म पहिला उहाँसँग परिवारसँग भेटघाट गरेर केही दिन बिताउँदै थिएँ। त्यो हिसाबले पनि म त्यहाँ जाँदै थिएँ है त। त्यहाँ गएर म कसरी दिनहरू बिताउँछु, के के हुन्छ, त्यहाँ पनि के के कुराहरू छन् भनेर मैले तपाईँहरूलाई जानकारी दिने नै छु। म यो मात्सुयामाबाट त्यहाँ पुगिन्जेल है। म पार्ट टूमा चाहिँ विशेष गरी यो तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने म यो नारितादेखि एहिमीसम्म र त्यहाँबाट यो मात्सुयामा हुँदै वाजिमे भन्ने ठाउँमा चाहिँ मेरो दाईहरू बस्नुभएको हिसाबले, दिदीहरू दाईहरू बस्नुभएको हिसाबले र सानो बाबु पनि बसेको हिसाबले चाहिँ म त्यो ठाउँसम्म घुम्न जाँदै थिएँ। र मेरो मात्सुयामा एयरपोर्ट पछि चाहिँ मेरो त्यो यात्रा चाहिँ दाइको गाडीमा चाहिँ करिब 3-4 घन्टाको यात्रा हुनेवाला थियो है त। त्यो मैले चाहिँ एक रोमाञ्चित तरिकाले चाहिँ म तपाईँलाई त्यो ठाउँ चाहिँ देखाउने छु। र मेरो एयरपोर्ट नजिक आउँदैछ, अब ल्यान्ड हुने क्रममा हामी अब एकदमै समुद्रको नजिक नजिक आए जस्तो तपाईँले यहाँ फिल गर्न सक्नुहुन्छ है त। त्यसपछि भने अब म यो फुटेजलाई पनि गुमाउन चाहँदैन थिएँ, त्यसैले मैले यहाँ यो भिडियो चाहिँ प्रस्तुत गरिरहेको छु। अन्तत करिब 2.5 घन्टाको फ्लाइटपछि म मात्सुयामा एयरपोर्टमा ल्यान्ड गरिसकेको थिएँ। अब भने मेरो फ्यामिली भेट्ने पालो र मैले फ्यामिलीसँग क्लिक पनि गरेँ। मेरो साडु दाई तपाईँ देख्न सक्नुहुन्छ, दीपक पाण्डे, मेरो चाहिँ अब छोरो भन्दा पनि हुन्छ। यसरी हामी भेटघाट भइसकेपछि मात्सुयामाका विभिन्न ठाउँहरू घुम्ने योजना बनायो र उहाँको कारमा सरर हुँदै उहाँले विभिन्न घुम्ने प्लेसहरूमा लानुभयो। यो ठाउँहरूमा गइसकेपछि विभिन्न कुराहरू देख्ने अवसर मिल्यो। यो चाहिँ भित्र बनाइएको विभिन्न यहाँ चाहिँ मार्ट जस्तो पनि रहेछ यहाँ, र सँगसँगै यहाँ नजिकै चाहिँ यो एउटा तातो पानी चाहिँ निक्लिरहने ठाउँ रहेछ है। तातो पानीमा चाहिँ खुट्टा राखेर हामी चाहिँ बस्न पनि मिल्दो रहेछ। हाम्रो बाबुले चाहिँ यो खुट्टा चाहिँ एकछिन डुबाएर राख्यो, बाहिर गर्मी भए पनि उसले चाहिँ त्यसमा आनन्दित मान्यो। तर मलाई भने चाहिँ यो गर्मीमा फेरि तातो पानीमा खुट्टा डुबाउन मन लागेन। मात्र मेरो सोच भनेको चाहिँ फोटो भिडियो लिने नै थियो, किनकि यसलाई मैले एकदमै मनदेखि नै आत्मसात गर्नुपर्ने थियो। यसरी अन्तत हामी दिनभरि घुमाई सँगसँगै अब भने हाम्रो उजेमे भन्ने ठाउँमा चाहिँ जो दाईहरू बस्नुहुन्छ त्यहाँ पुग्नुपर्ने थियो। त्यहाँ जानको लागि हामीले चाहिँ आफ्नो कार लियौँ र त्यहाँबाट अब हिँड्यौँ। एउटा राम्रो अवसर पनि मिल्यो त्यो बेलामा। त्यहाँ चाहिँ हानामी भन्ने चाहिँ एउटा जुन कलर फेस्टिभल टाइपको हुँदो रहेछ, जहाँ चाहिँ यो पटकाहरू, ध्वजा पताकाहरू चाहिँ पड्काइँदो रहेछ। यो चाहिँ सरकारी तौरबाटै हुने रहेछ। यसमा चाहिँ करोडौँ खर्च पनि हुँदो रहेछ है। तर हामीले तिहारमा मात्र सामान्य पटका देखेको मान्छे यो किसिमको पटकालाई चाहिँ मलाई आनन्द बनायो। र हामी भने अब उजिमेतर्फ अगाडि बढ्दैछौँ। आजको यो पार्ट 2 भने मेरो उजिमेमा पुगेर चाहिँ सकिनेछ र नेक्स्ट भिडियोको लागि भने तपाईँले फेरि हेर्नै पर्ने हुन्छ पार्ट 3मा। अनि नेक्स्ट भिडियोमा भेटौँ होला है त। हस् त, नमस्कार।